दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमका महत्त्वपूर्ण स्ट्राइकर हुन् साबित्रा भन्डारी साम्बा। साम्बा उपनामले चिनिएका यी खेलाडी नेपालमा मात्र होइन, अब संसारभर नै विश्वचर्चित बनिसकेका छन्। दर्शकबिन, साबित्रा भन्डारी साम्बा तिनै हुन् जसले धेरै सङ्घर्षपूर्ण खेल खेलेर अहिले नेपाली जगतलाई विश्व सामु चिनाउन सफल भएकी एक सफल खेलाडी हुन्। र साबित्रा भन्डारी साम्बा हालै मात्रै फ्रान्सेली क्लबमा आबद्ध छिन्। दर्शकबिन, साबित्रा भन्डारी साम्बा फ्रान्सेली क्लबमा 2 सिजनको लागि अनुबन्धित भएका थिए। साबित्रा भण्डारी फ्रान्सेली क्लब गुइनग्याममा आबद्ध भएर व्यावसायिक फुटबल खेल्दै आएका हुन्। गत संस्करणमा उनको टिम रेलिगेसन हुनबाट जोगिएको थियो भने योपल्ट गुइनग्याम उनको जुन क्लब भने रेलिगेसनमा परेका छन्, जसको कारणले गर्दा चाहिँ साबित्रा साम्बा अहिले फुर्सदमा रहेका छन् र उनी अहिले नेपाली राष्ट्रिय टिममा आबद्ध भएर अब एफसी क्वालिफायर्स खेल खेल्नका लागि उज्बेकिस्तान प्रस्थान गर्ने भएका हुन्। दर्शकबिन, नेपाली राष्ट्रिय टिमका महत्त्वपूर्ण एक खेलाडी हुन् साबित्रा भन्डारी साम्बा, जसले नेपाली राष्ट्रिय टिमलाई अहिलेसम्म थामेको छ भनेर भन्दा पनि फरक पर्दैन र हरेक दर्शकको मनमुटुमा बसिसकेकी एक खेलाडी साबित्रा साम्बा, जसले चाहिँ अहिले भर्खरै मात्रै एक इन्टरभ्यू दिँदै भनेका छन्, नेपालकी राष्ट्रिय महिला फुटबल स्ट्राइकर टोलीका प्रमुख स्ट्राइकर साबित्रा भन्डारी साम्बाले आफूलाई फ्रान्सको डिभिजन 1का क्लबहरूबाट राम्रो प्रस्ताव पनि आएको खुलासा गरेकी छिन्। हाल खेलिरहेको क्लबले पनि थप सुविधा दिने प्रस्ताव अघि सारेको साबित्राले जानकारी गराएका छन्। साबित्रा भन्छन्, फ्रान्सको डिभिजन 1का केही क्लबहरूबाट राम्रो प्रस्ताव आएको छ, त्यही क्रममा हालको क्लबले पनि अझ राम्रो सुविधा दिने तयारी देखाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनले अब अरू टिममा जाने या नजाने भन्ने निर्णय चाहिँ गर्न सकेको छैन, किनभने उनले पहिलो जुन खेलिरहेको गुइनग्याम क्लबले नै अझ राम्रो सुविधा दिएर चाहिँ अझै आफ्नो टिममै राख्ने भन्ने कुरा आएको कारणले गर्दा चाहिँ उनी सम्भवतः पहिलाको आफ्नो क्लबमै आबद्ध हुने छिन् भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा हो। अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबलले यसरी खेल खेल्न पाउनु नै हाम्रो नेपालको लागि एउटा गौरवमय कुरा रहेको छ। तर साबित्रा भण्डारी भन्छन्, तर अन्तर्राष्ट्रिय स्तरमा सफल भए पनि साबित्रालाई एक चाहना भने अझै अपुरो लागिरहेको छ भन्ने कुरा चाहिँ गरिरहेका छन्। त्यो हो आफ्नै देशमा स्तरीय रङ्गशालाको अनुभव गर्न नपाउनु। उनी भन्छन्, नेपालमा एउटा राम्रो खालको रङ्गशाला भइदिए अनि खेलाडीको रूपमा त्यो रङ्गशालामा पुगेर ग्राउन्ड महसुस गर्दा त्यहाँको वातावरणलाई नजिकबाट निहाल्दा छुट्टै किसिमको आभास हुन्छ। त्यो आभास चाहिँ अझै पाएको छैन। यो चाहिँ अब कहिले सम्भव हुन्छ? मेरो सपना यही हो कि हाम्रो नेपालमै एउटा प्रोफेसनल फुटबल रङ्गशाला चाहिँ बनोस् भन्ने मेरो चाहना हो भनेर चाहिँ उनले भनेका छन्। दर्शकबिन, अब साबित्रा साम्बाले यसरी अन्तर्राष्ट्रिय जगतमा नेपाली राष्ट्रलाई चाहिँ फुटबलको माध्यमबाट चिनाइराखेको छ भने अब उनले भने जसरी नै नेपालमा अब एउटा प्रोफेसनल रङ्गशाला चाहिँ कहिले बन्ने त? अहिले भर्खरै हाम्रो अब जुन दशरथ रङ्गशालाको हविगत, जसको कारणले गर्दा चाहिँ अब नेपालको रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता पनि गुमाइसकेको छ। यो एकदमै दुःखको कुरा रहेको छ। हामीले जहिले पनि भन्छौँ फुटबल फुटबल, हाम्रो खेलाडीहरूको खेल कहिले सुध्रिने हो, कहिले राम्रो हुने हो भनिरहेको छौँ, तर पनि नेपाली राष्ट्रिय टिमलाई हामीले सुविधा सम्पन्न युक्त वातावरण चाहिँ कहिले मिलाइदिने, रङ्गशाला कहिले हामीले उपलब्ध गराइदिने, यसको विषयमा पनि एकदमै सोच्नुपर्ने जरुरी छ एन्फाले, र यसको विषयमा पक्कै पनि सोध्छ होला भन्ने हामी आशा गर्न सक्छौँ। अरू त के नै गर्न सक्छौँ र, तर पनि जे होस् अब आउँदो दिनहरूमा साबित्रा भन्डारी साम्बाको अझै उज्जवल भविष्यको हामी सबै मिलेर कामना गरौँ र जसरी अहिले देशलाई चाहिँ उनले फुटबलको माध्यमबाट चिनाइराखेका छन् भने भोलिको दिनमा अझ योभन्दा संसारभर चिनाउन सफल होउन् भन्न चाहन्छु म, र हामी सबै मिलेर अग्रिम रूपमा उनको भविष्यको लागि शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।